मान्छेलाई दुश्मन बनाइदियो। त्यो ठाउँमा गएर मेरो भाइ कसैसँग नि दुश्मन गर्ने मान्छे नि होइन, कसैसँग झैझगडा गर्ने होइन। के यसले जाँडसी खाने भए त जाँडसी खान्छ, बढी बोल्यो होला भन्नु नि हुन्थ्यो नि भने, यसले कोक त खान्न। अनि यस्तो मान्छेलाई अनि यत्रो मान्छेसँग यो पहिला कति राम्रो थियो, गेम सेम खेल्थ्यो, के अरे खाएको भिडियोहरू बनाउँथ्यो, हाल्थ्यो, कति राम्रो भइरहेको थियो। त्यत्तिकै पाकामा गएर दुनियाँलाई यत्रो मान्छेलाई दुश्मन बनाइदियो, शत्रु बनाइदियो। अहिले अब यसले गर्दा हो नि त जे मुखमा आयो त्यही बोल्ने भयो मान्छेलाई। त्यही भएर मान्छेले सीमा नागिसकेपछि अति भइसके पछाडि विस्फोट हुन्छ क्या। एउटा दुलोमा बसेको सर्पलाई लठीले घोचेपछि टोक्दैन भने त्यस्तो बेइज्जती आइमे त्यो उनीहरू को चाहिँ गतिलो छ, त्यो तिनीहरू गतिलो छ, त्यो चार पहिले कराउँछ। त्यसलाई चार पहिले हामीले कहिले भनेको थियो, आँखाकै अगाडि चारवटा पहिला गएको आइमाई हो त्यो, त्यसको चार पहिले साम्बारे हेर्न नाम लाल्दैन, खेलाडीको नाम राखेर नि खेलाडीको के अरे बेइज्जत गर्ने, त्यसको नाम साम्बा हो। त्यो त्यसलाई रजनी भन्छ त्यसलाई। त्यो कलङ्कीमा चारवटा पहिला गएको मान्छे त्यो। अनि त्यसले हामीसँग कुरा गर्ने, हामीसँग जुझ्नु खोज्ने, त्यो यस्तो बेइज्जतीको कुरामा किन उठ्ने भनेर हामी त नबोलेको, बोल्न मन थिएन हामीलाई। यस्तो बुढी मान्छेलाई अनि अनि भन्छ, यत्रो एउटा 100 वर्ष लागेको बुढाबुढीलाई ए दुनियाँ दिवाना भिडियो बनाउनुला, उसको छोरी भिडियो छोरीको भिडियो त्यसले बनाउनुला, किनभने त्यसले त्यो छोरीको भिडियो बिगारेपछि तँलाई लाउँछ। अब यसले बिगारे हो, यसकै मान्छेले बिगारे हो, यो हामीसँग रिस छ भनेर त अब सबैले तँलाई लाउँछ। अनि त्यस पछाडि त्यसलाई फेरि पैसा आउने रहेछ त्यो टिकटकबाट, त मलाई त थाहा थिएन। अनि त्यसको लागि त्यो छोरीको यदि मनिकाको भिडियो बिगारेको रहेछ भने नि यही आइमीले बिगारे हो, यही दुईटा फुडी आइमीले होइन। यिनीहरू हामीलाई त अपशब्द बोल्न मन लाग्थेन, यिनीहरूले बोल्ने भए भएर यो दुनियाँ कुरा आउने के अहिले त फुडी राडी रन्डी भन्न आउने के, त्यस्तो बनायो के यो आइमीले। अनि यस्तोको कुरा अब यसको कुरामा कहिले पनि यसको कुरा आन्छ, आज भनिहाल्यो, अब त्यसको कुराको पछाडि लाग्ने होइन। त्यसले जेसुकै भनोस्, ऊ त इज्जत नभएको मान्छे जे पनि बोल्छ, दिमाग फुस्किएको मान्छे। ए डिप्रेसनको औषधि खाएर घन्टाको डिप्रेसनको औषधि खाने त्यसले, पोहोर परारे उता के अरे कता गएको बेलामा हो, राष्ट्रिय महिला आयोग हाल डिप्रेसनको औषधि खाएर घन्टाको डिप्रेसन औषधि खाने। त्यो त एउटा आमाले तैँले मात्रै हो त के अरे डिभोर्स गरे, बुढी छोड्या तैँले मात्रै हो। कस्तो कस्तो मान्छेले त रोडमा ऊ बच्चा आमाले दुनियाँ दिवाना गरेर पाले, हामीले त फी त तिरिरह, खुवाइरह, भेट्या बेलामा भेटेर ल्याइरह, हामीले यहाँ माठा ल्याउनु नि नदिने। अनि के अरे हामीले त लिनु जाने, ऊ त्यो नबोले नि आमा नबोले नि बच्चालाई लिनु जाने, घरमा लिनु जाने मै हो। फेरि मैले बच्चालाई ल्याउने, नानीले शनिबार आयो कि छिटो लिन आउनु कि छिटो लिन आउनु फुपू भनेर यति धेरै मेसेज गर्ने। अनि मैले लिएर आउने, ल्याएर नानीलाई आफूले घरमा राखेर त्यत्रो बढिया भएको भदनलाई नुहाइ धुवाइ गरेर अनि लुगा फेरेर उसलाई कति चिज चाहिन्छ, तैँले उताबाट पैसा पठाउँथ्यो, मैले सर्लक्क यहाँबाट लुगा किनेर नानीलाई वहाँ पुऱ्याउनु जान्थेँ घरैसम्म। मैले त्यस्तो गरेको मान्छे, यस्तो बेइज्जती मान्छे हरेक बहाना गर्नुभन्दा मर्ने हो क्या यो मान्छे त। त्यति चाहिँ अपराध रहेछ क्या यो आइमीको मनमा, नत्र भन्दा छुटेर कसको जान्न, छुटिसकेको त आफ्नो आफ्नो बाटो हो नि। घन्टाको त्यहाँ फेरि यतैपट्टि भयो पैसा छैन रे, गरिब छ रे, हामी जग्गा जमिन छैन, फेरि अनि हामीसँग चाहियो भनेर यत्रो झुन्डिरहेको भने मर्ने हो नि त गएर। त्यस्तो मान्छे त आफै काम गरेर खाने हो, अनि हामीसँग फेरि झुन्डिरहने हो त। गर्ने हामी नाम त्यसको।
छोरीले चाहिँ अब त्यसो त भन्ने भएको छ, ए बाबाले पढाएर मेरो आमाले पढाएर, मेरो आमाले पढाएको बाबाले पढाएको भन्दा भनेर
मेरा मम्मीले तिर्या फी भन्न भनेर चाहिँ मैले त अस्ति पो सुने त त्यो भिडियो त।
मेरो मम्मीले पढाएको होला
मैले त्यही सुने पछाडि नै अब चाहिँ सक्यो भनिदिएको कि मैले।
भन्दो रहेछ।
मेरो आमाले पो पढायो त, मेरो आमाले पो तिर्या हो त फी त भन्दा त्यस आमाले पैसा पाउँछ। हिरोइन नि त्यसो छोरी त राम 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 राम
त नभएको कुटीको खला
बेजेतीको बेजेती।
एउटा कुरा
त्यो भन्न पाएपछि त मेरो कुरा सुन्छ, ए हो रहेछ यो पीडित भन्छ। अनि भनेर क्या त्यो के अरे नभएको नभएको कुरा मान्छेलाई जति झुटो बोले नि आफ्नो मनलाई त झुट बोल्नु सक्दैन नि त भने। कति बेइज्जती, छ्या छ्या छ्या, अपराधी के अपराधी के लास्टै अपराधी नि।
अर्को मान्छे बोलेको।
शरीर बेच्ने, चाख बेच्ने, अनि त्यहाँबाट नि मजाले रुने, मान्छेलाई नहुने कुरा भ्रम फैलाउने, अनि त्यो मान्छे हो त्यस्तो मान्छेलाई हो टाइम पास भने हामीलाई खोइ कहिले टाइम हुन्छ?
किन भन्दा म आफै पीडित भएको हो नि त नि, त्यसले गर्दा यो कि
त कति पीडित हो नि। मामा भान्जीको अनैतिक सम्बन्ध भन्ने, आमा छोराको अनैतिक सम्बन्ध भन्ने, दिदी बहिनीको अनैतिक सम्बन्ध, त्यो शब्द कसैले पनि आजबाट त्यो नभन्नु होला मेरो भाइलाई। किनभने यसलाई पनि कति धेरै मान्छेले, यो धेरै मान्छेले होइन, यही आइमी हो मेन जरा, यो जरालाई उखालेर फालिदिएपछि ढुक्कै हुन्छ। अब त्यसलाई पनि थाहा छ नन्दा आमाजुले कति चाहिँ गरेको थियो भन्ने कुरा त्यो आइमीलाई थाहा छ। त्यसले जति हाम्रो विषयमा झुट बोलेर त्यो गर्छ त्यसलाई पाप लाग्छ होइन। सारा गाउँमै गानी हुन्छ नि भने त्यो सोध्नुलाई हामीले के गरेको थियो भनेर, अनि गएर नि गर्दा सोद्धा हुन्छ हामीले कति माया गर्थ्यो कति के गरेको थियो भनेर होइन। अनि के अरू कुरा चाहिँ अब त्यसको कुरामा तैँले चाहिँ कति पनि कुरा नउठा, तैँले कुरा उठाउँदै गयो उसलाई नि मजा, उसको नि भ्युज मजाले बढ्दो रहेछ, उसको नि मजाले भ्युज बढ्दो रहेछ, तैँले गर्दा बढ्या हो नि त झन् अरूहरूलाई त, तँ नबोले भए तिनीहरूको हुँदै हुन्थेन। अनि त्यो भएर नबोल, कसैलाई केही नभन, त्यो खाते पाते केही नभन, रमाइलो गर, मजाले खा, जिम जा, काम गर, पैसा कमाउनु गएको विदेशमा पैसा कमा। तर यसलाई अनि हामी ऊ चाहिँ गर्छ फेरि, यसलाई यो आमालाई आमा नाठा लिएर बस्या भन्ने, अनि आमा कोसँग सुत्या भनेर त्यो कुरा चाहिँ यसलाई पुलिस केस गरेर समाउँछ नि फेरि गोर्खामै हामी। यो त यसलाई यही हो, यहाँ यही अहिले यो लाइभमा जे भने चाहिँ त्यही हो, यसलाई त्यो प्रुफ देखाउनु पर्छ होइन। एउटा बुढी भएको आमालाई त्यसले यस्तो कुरा, यो कुरा चाहिँ यसलाई सुनाइदिया हुन्छ, को कोले सुनाउने हो, रेकर्ड गरेर सुनाइदिया हुन्छ, यसलाई हामी यो चाहिँ गोर्खामै समाउँछ फेरि यसलाई।
त्यो केस त हाल्नु नि। मलाई त जति जे भन्ने म के भन्दैन, आमालाई चाहिँ छोएपछि म चाहिँ छोड्दैन के।
त्यो त्यही हो, हामीले वहीँ समाउँछ, यो चाहिँ वहीँ भने यहीँ भने हामीले समाउँछ त्यो चाहिँ।
म चाहिँ त्यस्तो मान्छे, मेरो परिवारलाई कसैले केही भन्यो भने।
यो त घरमै जान्छु भने के चाहिँ उ गरे आएर पहिला पहिला म सधैँ जाने हो, गइरहेकै घर हो, अब के म जाने नहुने होइन। यो त त्यसले न त आफै टाढा बनाएर पो त्यो छुट्या त, नत्र भने हामीले त्यो हाम्रो पुरानो घरबेटीलाई सोधे भने थाहा हुन्छ के गरेको थियो भन्दा खाटमा बसेर भात खान्थ्यो, भाँडा मैले मार्थेँ के, मैले मार्थेँ भाँडा भने माया गरे हो नि त त्यो त हामीले त। ऊ खाटमा बसेर भात खान्थ्यो अनि भाँडा मैले मार्थ्यो भने
धेरै कुरा गर्ने होइन। अब यो यति त्यति चाहिँ उयो गर्नु मलाई यो धेरै भइमल हुन्छ धेरै।
त्यो चाहिँ त्यसले त्यो आमालाई त्यस्तो भनेको कुरा चाहिँ त्यसले देखाउनु पर्छ फेरि। त्यो त हामीले त यो त छोड्दैन।
छोरा बुढा त
त्यसको नाम साम्बा होइन के, साम्बा भनेर त्यो खेलाडीको बेइज्जत गर्ने होइन, त्यसको नाम रजनी हो।
होइन, रजनी हो क्या त, रजनी चिन्छु म। त्यसको बुढा दुबईमा छ क्या त लुरे, पहिला अहिलेको बुढा कान्छो बुढा, त्यसको कान्छो बुढाले नि मसँग भिख मागेको हो क्या, भिख मागेको मलाई।
क्या चार पहिलेको को?
चार पहिले कान्छो पहिले दुबईमा भएकोले नि अर्पण सर मलाई क्यानाडा निकाल्नु पर्यो कुल्ली भिसा भनेर। त्यस्ता गरिब आइमाई त्यो सीतापाइलामा बस्ने, दुईटा रुम लिएको छ, पैसा छैन भन्ने, सबैसँग मनी लन्ड्री गर्ने, स्क्याम गर्ने, इनबक्समा म्यासेज गर्ने, पैसा चाहियो भने त्यो होसे गुरुङले कति बिचरा कति पैसा दियो त्यो होसे गुरुङले युएसबाट होइन, मलाई थाहा छ नि।
अच्छा
अहिले यो होसे गुरुङलाई म लिएँ भने ल्याइदिन्छु, होसे गुरुङ मलाई लुकेर नबस होसे, तेरो पैसा रश्मिले कति खायो मलाई थाहा छ नि।
हो
अर्पण भाइ म रश्मिलाई बिहे गरेर युएस लिएर आउँछु गरेर हुन्थ्यो होसे मेरो लाइफमा आएर।
त्यही त।
पैसा यति दियो पैसा त होसे गुरुङले, ओ my God.
त्यो त त्यस्तै बिना खाएर पो बलियो भएर कराएर
कस्तो आइमाई हो यार, छोरी बिगाउँदै पैसा खाँदै उटाउँदै गरेको छ है, कस्तो चरित्रहीन आइमाई रहेछ यार।
बस यहाँ अब होइन, त्यसले पैसा मनी लन्ड्री गरेको किनकि फिटमेनको नाम लिएर फेरि गेम खेल्यो, बिग म्याच पनि राख्यो नि त्यसले, थाहा छ छैन
हो नि त,
बरु 1500 3000मा नाइटमा जानु नि मादरचोद भर।
फिटमेनले हेराएको।
जानु नि खुँडी।
त्यही त काम गर्छ, त्यही त काम गर्छ, नाइट होइन कि डेमा नि जान्छ त। डेमा तिमी काठमाडौँ जाऊ मगर भाइ म मिलाइदिन्छु, डेमा नि जान्छ, के को नाइटको कुरा गर्छ त्यो त।
ए ल ल,
त्यो पैसाको लागि तिमीले 1500 दिनु पनि पर्दैन, 1000 रुपियाँ देऊ, तिमीले जुन ठाउँमा बोला त्यो ठाउँमा आउँछ। मेरो साथी आकाश भन्ने बजारले काठमाडौँको गङ्गोपमा गएर भेटाएको के त्यसलाई।
आफू त बिग्रियो बिग्रियो, छोरीलाई पनि बिगाऱ्यो यार, कस्तो आइमाई रहेछ यार।
छोरीलाई बाबु नाङ्गै त्यो नाङ्गै हेर न, त्यो फोटो हेऱ्यो भने जम्मै नाइटो देखा लुगा लाउँछ। यो आइमीले मेरो भाइलाई, यो मेरो भाइसँग जाने बेलामा के गर्यो भने अब।
अरे मन मिलेन डिभोर्स भयो त सिद्धियो त हो।